अर्को पनि छ, त्यो चाहिँ फेरि म जस्तो शालीन छैन है।
तर त्यसको हेराइ चाहिँ साह्रै रिसा रहेछ है सर।
तर त्यसको प्रवृत्ति चाहिँ माओवादी प्रवृत्ति छ है हेराइ हेर्दाखेरि।
त्यो माया हो, त्यो नजा भने त्यसले। होइन, त्यसले नजा भने हो।
ए, तपाईँ चाहिँ काङ्ग्रेस।
म।
3211 में एग्जिट किया था और मार्केट ने टॉप 3217 पे बना के फिर वहां से गिर गई जब मार्केट 2000 पे थी।
27 27।
मतलब इतना बड़ा झूठ कोई मान सकता है इस बात को?
ए घुमन्तेजी,
हजुर हजुर।
भिडियो दिखाओ भाई, भिडियो दिखा दो भाई, रिकॉर्डिङ दिखा दो एक बार।
हाम्रो विष्णु सर आउनु भएको छ नि त।
खै अमूल्य सर गइहाल्यो कि तपाईँले विष्णु सरलाई बोलाएर ल्याउनु भएछ ल्याउनु त। अमूल्य सर जानुभयो, अब स्वरूप सर हुनुहुन्छ, बुटु सर पनि कता हो।
त्यो बिन सर आइपुग्नु भएको छ भर्खरै।
अमूल्य सर जस्ट निस्किनु भयो।
ए ठिक छ ठिक छ, केही फरक परेन, बिन सर हुनुहुन्छ।
होइन, हुनुहुन्छ, यहाँ तल हुनुहुन्छ।
ए अमूल्य सर आउनु ल।
आज बिन सरको चाहिँ बिन सरले भनि केही बोलिसक्नुभयो कि भर्खरै आउँदै हो? म नि भर्खरै इन्ट्री गरे हो यहाँ यो क्लब हाउसमा, त्यही भएर घुमन्तेजी।
खोइ मैले पनि सुनेको छुइनँ है, विष्णु सरको सुनेको छुइनँ है मैले।
ल बिन सर, तपाईँलाई फुर्सद छ भने आजको बजारलाई बिन सरले कसरी हेर्नुभयो? अनुमान अनुसार त मोटामोटी बिन सरको अनुमान त मिल्न मिल्न खोज्यो, मिल्यो भनौँ। अब त बिन सरले अगाडिलाई चाहिँ कसरी हेर्नु भएको त बिन सर? ल त हजुरकै चाहिँ मुखबाट जाओस् त।
ए स्वरूप सर, अमूल्य सर हुनुहुन्छ तान्नु त मैले त देखिनँ, तल गएर चाट पढ्छु भने जस्तो लाग्यो।
होइन, माथि नै हुनुहुन्छ।
होइन, उहाँ त अमूल्य सरको फ्यान हो, फ्यान।
फ्यान हो भने उहाँलाई सोध्नु न, उहाँले पनि भन्न सक्नुहुन्छ नि।
विष्णु सरकैबाट सुनौँ एकछिन। विष्णु सर आउनुभयो।
अमूल्य सरले भनेको कुरा हामी भनौँला नि बिन सरलाई, के हो यस्तो, के हो यस्तो कुरो, अलिकति कुरो बाज्यो के हो कुरो भनेर हामी सोधौँला नि, के फरक परेर। बिन सरको फुर्सद छैन जस्तो छ, बिन सर कहीँ व्यस्त हुनुहुन्छ होला जस्तो छ।
के कुरा बाज्यो ल भन्नुहोस् हजुर, भन्नुहोस् के कुरा बाजेछ?
अब स्वरूपजीले भनिदिनुहुन्छ ल, मैले भन्दा राम्रो।
विष्णु नमस्ते सर। नमस्ते सर, विष्णु सर नमस्ते।
नमस्ते नमस्ते स्वरूपजी।
त्यो सर यो त्यही हो, फोर्थ वेभ हो कि सेकेन्ड वेभ हो भन्ने कुरामा चाहिँ
अब डाउट छ र? अब पनि डाउट छ?
त्यही त, त्यो दुविधा गरिरहेको थियो, त्यही कुरा हो सर।
अब के डाउट बाँकी रह्यो त?
डाउट छैन सर।
अनि
यस्तो
अरे विष्णु जी, आपके चैनल पे आपने लिखा था उसमें कि 2000।
यस्तो विष्णुजी, अमूल्यजीको भनाइअनुसार चाहिँ यो फोर्थ वेभ हो त, अब जाने हो भन्नुभएको थियो, त्यही कुरा भइरहेको थियो। तर उहाँले पनि शङ्का चाहिँ व्यक्त गर्नुभएको थियो, फोर्थ वेभ यति डिप जान नपर्ने चाहिँ भनिरहनु भएको थियो। अब तपाईँ अनुसार त हामी दिनदिनै सुनिरहेको छौँ, तपाईँले टुको सी, हजुरले त टुको सी भन्नुभएको त नि होइन त विष्णुजी? टुको सी सिद्धियो, अब थर्ड वेभ सुरु भयो भन्ने हजुरको कुरो हो, त्यो त हामीले दिनदिनै पढि नै रहेको छौँ होइन।
सिद्धिसक्यो भने छैन हजुर, टुको सी सिद्धिसक्यो भने छ।
टुको सी सीमा छ भनौँ न, सीमा छ, सीको
अरे सवाल का जवाब दो ना, डर क्यों रहे हो? आपने कहा था 2024 में मार्केट 6000 जाएगी।
ओ ये बंटू हट जा यार, यहाँ पे मुझे डिस्टर्ब मत कर,
ए बन्टुजी
अरे भाई, तभी तभी तुम
नीचे चला जा,
अरे बन्टु भाइ, no one is perfect
बोलते हो 2024 में 6000
नीचे जा। ये
in this world, ठीक
जाएगी।
यसलाई तल पठाउनुहोस् है, यो
है। बन्टु
तुम्हारा
मान्छेलाई उता,
भाइ, no one is perfect in this
तुम्हारा वो video भी देख।
यो मान्छे चाहिँदैन, यो मान्छेलाई ब्लक गरौँ त।
world, बकवास मत करो। बन्टुलाई यो रुममा राख्ने।
यो खालि चाहिँ बिचबिचमा आएर स्मार्ट बन्न खोज्छ, के गर्न जान्ने बन्छ,
अनि त्यही भने हजुर विष्णुजीले चाहिँ अब टुको सीमा छ अहिले, लगभग सीमै कारोबार भइरहेछ।
काम केही छैन यसको।
अलिकति 50 100 50 60 अङ्क 100 अङ्क तल माथिको कुरा हो भन्ने कुरा भयो, हामीले त्यो त सुनेको छौँ। तर अब अमूल्यजीले चाहिँ यो फोर्थ वेभ हो, अब फिफ्थ जाने फिफ्थ वेभ हो भन्नुभएको छ। त्यसमा चाहिँ अब के कहाँनिर फरक पर्यो? हजुरहरू त लगभग एउटै दुइटैको एउटै हो लगभग पढ्ने त विद्या त भन्न खोजेको क्या विष्णुजी।
होइन, अब त्यो फरक छ के एनालाइसिसमा कुनलाई बटम मान्ने भन्ने कुरा हो। अब त्यो मैले त अब यसलाई एन्टायरली ट्रिपल कम्बिनेसन करेक्सन्स जुन 3200बाट आएको ट्रायङ्गलमा सिद्धियो, 1954मा चाहिँ ट्रायङ्गल फिनिस गर्यो, त्यहाँबाट चाहिँ पाँचवटा वेभ हो भनेको छु। अब कोही साथीहरूले होइन 1810बाट सुरु भएको भन्नुहुन्छ, अब त्यही नै फरक परिया हो। मैले सुरुदेखि नै 1954बाट सुरु भएको र्याली पाँचवटा वेभ सिद्धियो, डिप करेक्सन हान्छ भन्ने भयो। अब साथीहरूले होइन तपाईँको यतापट्टि के अरे 1810बाट सुरु भएको र्यालीले त 38.2 करेक्सनमा चाहिँ मासतिर जानै पर्छ भनेर अन्दाजा लगाउनु भयो। अब फरक त्यहीँ पर्यो हो होइन। त्यही भएर वेभको आइडेन्टिफिकेसन गर्दाखेरि सबै पोसिबल फ्याक्टर्सहरूलाई राखेर गर्नुपर्छ भन्ने कुराहरू गरे हो। अब म ट्रायङ्गल नै फिनिस गर्यो भन्ने कुरामा चाहिँ बढी कन्भिन्स छु, किन भन्दाखेरि मार्केटको त्यो बिहेभियरले लगभग लगभग त्यस्तै देखायो। फोर्थ वेभ जेनरली यत्रो तल करेक्सन गर्दैन। अब तर के हुन्छ भन्दाखेरि कोही पनि साथीहरूले होइन फोर्थ वेभ मान्नै नपाउने त भनेर अब लजिकल्ली तपाईँको बाई रुल बाई गाइडलाइन सोध्नुहुन्छ भने मान्नै नपाउने भन्ने कुरा त छैन, मान्न पाइन्छ। अब मासतिर गएको फिफ्थै हो भन्ने कुरा लाग्यो भने त एक्सटेन्ड नगरेर नर्मल फिफ्थ वेभ बनायो भने कतिसम्म जान्छ त भनेर हेर्नु पर्यो। नर्मल फिफ्थ बनाएको केसमा मानिलिउँ यदि यहाँ नै एकछिनलाई इमेजिन गरौँ कि 2443मै बटम लाग्यो रे, त्यो केसमा नर्मल फिफ्थ बनायो भने त फेरि जाने भनेको लगभग लगभग त्यही 3000को आसपासको लेभल हो, अनि त्यसपछि फेरि बजार तल फर्किनु पर्यो। अब साथीहरूले त्यो लजिकलाई सब्सक्राइब गर्नुहुन्छ भने अब फिफ्थ वेभ नै जाने हो भन्ने भयो, त्यो अब फेरि 3000को आसपासै सिद्धिन्छ, त्यसपछि फेरि तल आउनु पर्यो, फेरि तल 2400 नै आउनु पर्यो खसेर, होइन? अब के गर्छ अब त्यो भोलि बिहान 3000 जाँदाखेरि त्यहाँबाट फेरि तपाईँको रिभर्सल गरेर तल आउने भएछ भने अब त्यति बेला चाहिँ सायद यो फोर्थ वेभ नै रहेछ भन्ने लजिक लगाउँला त्यो बेला चाहिँ। पहिला चाहिँ अब यो वेभ चाहिँ सिद्धिन दिनुहोस्, अनि सिद्धिसकेपछि जब मासतिर जान्छ त्यसपछि चाहिँ फेरि हेर्दै गरौँला कसरी गर्छ के गर्छ, प्याटर्न्सहरू कसरी develop गर्छ भन्ने कुराहरू हेरौँला।
Sir, excuse me sir. Sir, यो मैले एउटा चार्ट चाहिँ माथि राखेको छु होइन। अब कम्युनिकेसन अब चार्टबाट नै हुने हो होइन। यो चार्टमा एकचोटि सरले यसो करेक्सन गरिदिनु न सर। पुरानो ट्रायङ्गल सरले हेर्नुभएको त ब्याङ्किङलाई लिएर हेर्नुभएको हो होइन। मैले चाहिँ ब्याङ्किङलाई त्यो त आफ्नो ठाउँमा छँदैछ होइन, सरले भनेको त्यो पनि हामीले नमानेको होइन। यदि हामीले चाहिँ नेप्सेलाई मात्र, किनभने नेप्सेमा अहिले अरू इन्डेक्सको साइज पनि ठुलो भइसकेको छ, ब्याङ्किङभन्दा पनि बढी चाहिँ तपाईँको हाइड्रो फाइनान्स यिनीहरूले चाहिँ ओगटेको देखिन्छ होइन। त्यो हिसाबले हामीले यदि इन्टायर मार्केटलाई हेर्ने हो भने नेप्सेलाई मात्र राखेर एकचोटि हेर्ने हो भने ब्याङ्किङको ठुलो भागलाई नसमेटेर त्यसलाई पनि मिक्स अफ अल भनेर हेर्ने हो भने यो चार्ट अनुसारले हेर्दाखेरि सर लगभग फोर्थ जस्तो देखिन्छ होइन। अब आफ्नो आफ्नो ठाउँमा सबै जुन इन्डेक्सहरू छ त्यसले आफ्नो आफ्नो तरिकाले बिहेभ गर्न पायो, किनभने नेप्से माथि गइरहेको बेलामा माइक्रो फाइनेन्स तल खसिरहेको थियो। लगभग त्यो अमरेश कुमारको त्यो काण्डपछि माइक्रो फाइनेन्स लगातार डाउन साइडमा आएको देखिन्छ। भन्दाखेरि बिहेभहरू चाहिँ फरक फरक खालको छ, तर यो चार्टमा हेर्दाखेरि लगभग फोर्थको जोनमै आएको हो नि, किनभने सरले भनेको अनुसारले जुन 1955देखि फिफ्थ वेभ सकाएको हो र सेकेन्ड वेभ आउने हो भने लगभग 2000को लाइनमा या चाहिँ 1955 छ भने 1960सम्म पनि सेकेन्ड वेभ त आउनु पायो। फेरि कुरा के हो भने 1960सम्म आएर मार्केट फर्क्यो भने त्यसलाई चाहिँ कसैले बुलिस भन्दै भन्दैन, किनभने मार्केट त तलै जान्छ भन्ने जसले पनि भन्न सक्छ। र अहिलेसम्मको हिसाबले हेर्ने हो भने यदि मार्केट बुलिस नै हो भने यो ठाउँबाट फर्किनु चाहिँ एकदमै जरुरी छ र त्यसलाई चाहिँ फोर्थ वेभकै संज्ञा दिँदाखेरि उपयुक्त हुन्छ कि जस्तो लाग्यो कि सर, किनभने सेकेन्ड
होइन, फोर्थ वेभको संज्ञा दिँदाखेरि रेस्ट्रिक्ट गर्नुभयो नि त तपाईँले बजारलाई, 3000 भन्दा माथितिर जाँदैन भन्न खोज्नुभयो फेरि।
हजुर अब त्यो चाहिँ हो, त्यो चाहिँ हुनसक्छ सर, किनभने अब कुन किसिमको वेब बनाइरहेको छ होइन, त्यो त हेर्नै पर्छ होइन, किनभने त्यसमा पनि त फिफ्थ वेभ जाँदाखेरि पनि त तपाईँको त्यसले
अब त्यही हो तपाईँको मान्न चाहिँ जे गरे पनि अब फोर्थै वेभ भने पनि एकपटक बजार मासतिर जान्छ भन्ने कन्क्लुजनै हो।
सङ्केत हजुर हजुर
सेकेन्डै वेभ भने पनि थर्ड वेभ त जाने नै भयो होइन?
हजुर,
अब फिफ्थ वेभ जाँदाखेरि तपाईँले अपसाइड टार्गेटलाई रेस्ट्रिक्ट गरिदिनु भयो, फरक त्यति मात्रै हो।
त्यति नै हो सर।
होइन?
अब यो फिफ्थ जाने हो भने चाहिँ ट्रङ्केट गर्न पायो।
अनि
अब यो माथि फर्किँदाखेरि चाहिँ फेरि यस्तो पनि हो नि सर, यो खसिराख्दाखेरि बढ्ने बेलामा त यो सबै धेरै माथि मार्केट गइसक्यो भने त यसलाई काउन्ट गर्ने तरिका।
स्वरूपजी, यस्तो हुन्छ कि तपाईँका कतिपय चिजहरू मैले तपाईँहरूलाई पढाएको पनि छु, कन्फर्मेसन्सहरू खोज्नुहोस् भनेर मैले भन्छु। तपाईँको इन्डेक्सका मैले तपाईँहरूलाई डाउ जोन्स इन्डस्ट्रियल एभरेज र डाउ जोन्स ट्रान्सपोर्टेसनसँग कन्फर्मेसन गर्ने भनेर मैले भनेको थिएँ तपाईँहरूलाई, होइन?
हजुर हजुर, हो,
त्यही भएर ती कन्फर्मेसन्सहरू के हो त? अब नेपालको मार्केटमा कन्फर्मेसन कहाँबाट खोज्ने त भनेर भन्दाखेरि ब्याङ्किङबाट खोज्ने।
ब्याङ्किङ
त ब्याङ्किङको लो चाहिँ तपाईँको 1952 54 लगाउँदाखेरि भएको छ र ब्याङ्किङले पाँचवटा वेभ पर्फेक्ट बनाएर तपाईँको सेकेन्ड वेभ आइराखेको छ।
ब्याङ्किङ नै हो। हजुर,
ब्याङ्किङमा त सेकेन्डै वेभ हो नि त, होइन? अब ब्याङ्किङले थर्ड वेभ स्टार्ट गर्यो भने त अनि त्यसपछि चाहिँ कसरी फिफ्थ वेभ हुन जान्छ त फेरि नेप्सेको? ब्याङ्किङले सेकेन्ड वेभ स्टार्ट गर्दाखेरि त नेप्सेको पनि थर्डै वेभ जान्छ।
अमूल्यजीको मलाई के अरे स्वरूपजीको मलाई चित्त बुझेन कि यो चार्ट। तपाईँ ब्याङ्किङको इन्डेक्सले फोर्थ वेभ ब्रिच गरिसक्यो स्वरूपजी, तपाईँ फेरि फोर्थ वेभ फोर्थ वेभ भनेर रटाङ गर्नुहुन्छ, के पढ्नु भएको छ स्वरूपजी यार? What is this स्वरूपजी?
होइन, यो कुरा त मैले भनिसकेँ नि, त्यसलाई हेर्दाखेरि त यो सेकेन्ड वेभ आएको जस्तो देखिन्छ, तर अलिक फरक किसिमले हेर्ने हो भने यदि इन्डेक्सलाई मात्र हेर्ने हो,
कस्तो फरक किसिमले हेर्ने कि ब्याङ्किङको फोर्थ वेभ ब्रिच भइसक्यो, मैले त्यो नहुँदासम्म कन्फिडेन्ट थिएँ फोर्थ वेभ भन्ने कुरा।
ब्याङ्किङ त सेकेन्ड वेभमै आइरहेछ, त्यसमा त दुई मतै छैन नि, त्यसमा त छँदै छैन, दुई मत नै छैन।
एक्ज्याक्टली। अनि नेप्सेको तपाईँको यत्रो रिट्रेसमेन्ट भइसक्यो, फेरि तपाईँको नेप्सेको जुनसुकै लाउनु, 1950को लाउनुहोस् कि 1816को लाउनुहोस् कि, 0.38भन्दा तल आउने बित्तिकै नर्मली त्यो फोर्थ वेभ हुँदै होइन, त्यो सेकेन्ड नै हो नर्मल्ली स्वरूपजी। किन भन्दा हाम्रो थर्ड साफ छ नि त, थर्ड साफ भएपछि फोर्थ त 0.38भन्दा तल आउनै हुन्न, किनभने हाम्रो थर्ड सार्प छ।
यसो
स्वरूपजी यार क्यारेक्टर बुझौँ न।
हो कि यो प्रश्नको उत्तर त मैले पाइसकेँ, तपाईँले भनिराख्नु पर्दैन होइन, किनभने जुन किसिमले हेरेको छ विष्णु सरले, मैले पनि हेरेको छु। मैले विष्णु सरलाई सोध्नको लागि नै यो चार्ट बनाएर उहाँलाई सोधेको हो, नत्र भए त तपाईँलाई नै सोध्थेँ नि, तपाईँले मलाई सम्झाउनै पर्दैन।
अनि अनि
अब यस्तो हो कि साथीहरू, तपाईँहरूको यही बानी चित्त बुझ्दैन कि मलाई।
त्यही त,
तपाईँहरूले के भन्दाखेरि धेरै अफेन्सिभ लिनुहुन्छ कि। डिफरेन्स अफ ओपिनियन बजारमा हुन्छ, हेर्नुहोस्, हरेकले आफ्नो तरिकाले हेर्ने चिजहरू हुन्। त्यस भएर त्यो कसको कुरा पत्याउने नपत्याउने भन्ने कुरा प्रश्नै आउँदैन कि। तपाईँले चाहिँ लजिक हेर्ने हो, तपाईँलाई जुन लजिक ठिक लाग्छ त्यही लजिकले काम गर्ने हो, that's all.
त्यो
त्यही त सर,
बरु यो एबिसी
यताउति भन्नु भन्दा नि अहिलेको वेबमा कति बढ्छ कति कति घट्छ भनौँ।
मैले सोधेको
अनि तपाईँहरूले चाहिँ ठ्याक्कै विष्णु सरले चाहिँ यही वेबबाट चाहिँ बढ्न सुरु भयो भने त्यही पत्याइदिन पर्ने, अमूल्य सरले चाहिँ यही वेबबाट के अरे 1850 कि 1950 त्यही पत्याइदिन पर्ने हो र यो वेबले कति घट्छ र कति बढ्छ त्यो भनौँ न।
त्यही त।
होइन, तपाईँहरूले भने यो धर्काको के चाहिँ मिलेको छ, कहिले मिलेको छ?
अब मैले विष्णु सरलाई प्रश्न गर्नको लागि उहाँलाई, त्यही त, विष्णु
यो धर्काको त मिल्ने यो त।
सरलाई प्रश्न गर्नको लागि मैले राखेको हो।
मिल्दैन मिल्दैन भने आफ्नो ट्रेड गरौँ नि त यार।
अलि सभ्य भएर
ल मिल्यो
होइन
क्वेसन राखौँ न है सर।
विष्णु सरलाई प्रश्न गर्नै नपाउने हो।
होइन, तपाईँहरूले कोरिया धर्का चाहिँ कहिले मिलाएको छ? 3200बाट 3600 के अरे 5500
यस्तो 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 कार्कीजी,
मिल्दैन भने आफ्नै ट्रेड गर्नु न यार, मिल्दैन भने आफ्नै ट्रेड गर्नुहोस्।
त्यो मिल्यो, अहिले 2500बाट तल आउँदैन भनेको धर्को त्यो मिल्यो। यो तपाईँहरूको धर्का मिलेर
ल हजुरहरू
टाइम नहोस् यार, के गर्नु
मिलेको नगरौँ न सबैजना।
एकचोटि चुप लागिदिनुहोस् होला है।
ए कार्कीजी, कार्कीजी एकछिन चुप लाग्नु न, एकछिन एकछिन सुनाउनु।
एक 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 एकछिन आरबी दाई, एकचोटि म बोलेँ है।
यो कमसेकम होइन, यो मार्केटमै नमिले पनि हामीले अध्ययनको लागि पनि त सुनाउनु के फरक पऱ्यो? मार्केटमा त हामी आफ्नो हिसाबले मिलाउँला नि त, आफ्नै हिसाबले गरौँ न मार्केटको काम।
होइन आरबी दाई, उहाँहरूको क्वेसन एन्सर मैले बुझेँ।
हजुर हजुर, ल
म विष्णु दाजुलाई म क्वेसन राख्छु है। उहाँहरूले चाहनु भएको चाहिँ एउटै कुरा हो कि उहाँहरूले के
ल ल।
राख राख।
खोज्नुभयो, उहाँले के चाहनुभयो, उहाँहरूले खोज्नु भएको कुरा चाहिँ एउटै चिज हो। के चिज हो भन्दाखेरि ल बढ्दाखेरि कहाँ जान्छ र घट्दाखेरि कहाँ आउँछ, उनीहरूलाई यति कुरो बताइदिनु पर्यो अरे कि यो धर्काको कुरो नबताइदिनु होला अरे। ल मैले बुझेको चाहिँ यति हो।
हो, ग्रेट, त्यो चाहिँ भन्नु पर्यो क्या।
ल भनिदिनुहोस् ल विष्णु दाई, विष्णु दाई ल प्लिज है, प्लिज कन्टिन्यू है।
दुबईको होइन फेरि विष्णु सरले भन्नु नेपालको चाहिँ भन्नु पर्यो क्या।
अब यहाँ बढ एकचोटि यार छ्या क्वेसन पनि राम्रोसँग गर्नुहुन्न अनि त्यहाँबाट बोल्न लाग्दाखेरि नि बिचा बोल्नुहोस्।
विष्णु सरले त दुबईको भन्नु चाहिँ नेपालको भन्नु पर्यो क्या।
तपाईँ नै सोध्नुहोस् तपाईँको क्वेसन। ल
बढ्दाखेरि 6000, घट्दाखेरि 1600। ल सिधा कुरो ल केटा हो।
अनि ल पेन्जे, मैले एउटा सोधेँ तपाईँलाई, अनि केही गरी यो फोर्थ वेभ रहेछ भने फिफ्थ वेभ चाहिँ के 3000 भन्दा माथि जाँदै जाँदैन त पेन्जी? त्यहाँ त्यसको क्यालकुलेसनै त्यति त्यहीँ टुङ्गिन्छ त गएर?
नर्मल फिफ्थ वेभ हो भने त्यति नै हो।
अनि एक्सटेन्डेड हुँदाखेरि?
एक्सटेन्डेड भयो भने त अब मासतिर जान सक्यो, तपाईँको लगभग 3600-3700सम्म जान सक्यो।
अनि यो 6000को फिगर चाहिँ कहिले छुने हो त? के गफमा मात्रै छुने हो?
ए, त्यो एकै वर्षमा
यो बदतमिजी गर्ने हो गर्नु
यो होइन।
सरहरू नमस्कार है, एउटा सानो क्वेसन राखौँ भनेर। हेलो हेलो,
भयो क्या यो अलि अमूल्य के अरे के भन्छ घुमन्ते सर, अलि
घुमन्ते दाइ मलाई एकचोटि मोडिदिनु त।
होइन, उग्र पनि नहुनु, घुमन्ते सरले मिलाउनुहुन्छ।
बिएस सर, म एकचोटि विष्णु सरलाई केही सोधौँ?
राखौँ सर, राखौँ, सबै भाषामा राखौँ है।
विष्णु सर नमस्कार।
बिच जानुभयो यार, सब यार मान्छे ल्याङ गर्छन् केटाहरू।
तपाईँहरू यस्तो झगडा गर्ने तरिकाले नसुन्नु नि, एकजना बोलेपछि चुप लाएर सुन्नुहोस् कि बोल्नुहोस्।
कुरा आउँछ, 6000 भन्छ, सुनाउँछ अनि गइहाल्ने कि यस्तै हो कि यो यस्तो तालले कहाँ हुन्छ भने।
घुमन्ते दाइ न क्वेसन गतिलोसँग
बोल्ने सहमत हुन पर्यो नि त यार। 6000 कहिले पुग्छ भने के भने यार, 5000
त्यस्तो नि क्वेसन हुन्छ, त्यो इन्भ्यालिड भइसक्यो यो
विश्व सरले भनेको हिजो चाहिँ 70-80 अङ्कको एउटा राइज आउँछ भनेको चाहिँ मिलो होइन काका सर?
6000 हो कि
हिजो बेलुका भनेको कुरा चाहिँ मिलो है हाम्रो विश्व सरले 60-70 अङ्कको राइज आउँछ अब भनेर हिजो बेलुका भन्नुभएको थियो 12-1 बजीतिर होइन काकाको कुटीमा होइन? त्यो कुरा चाहिँ विश्व सरको आज ट्याक्कै भ्यालिड गर्यो है।
हेलो हेलो सरहरू, सानो कुरा राखिदिएँ।
अस्ति 3000मा पनि भनेकै हो त, 3000मा पनि खस्छ भनेकै हो त उहाँले।
दुबईको घौडाको कुरो जति सुन्यो उति मान्छे पागल हुन्छ। कुन चाहिँ कुरो मिले
कार्की सर नसुन्ने के यार,
सरहरू सरहरू सबैको कुरा सुनौ, आफ्नो निर्णय गरौँ। अरू
तपाईँको कुरो भन्नु नि त के हो र?
ल हाम्रो सुरेन्द्र सर के भन्न लाग्नु भन्नु।
घुमन्ते त एकचोटि मलाई मोडिदिनु त आर्मीलाई।
स्वरूप सर हुनुहुन्छ, राख्नु है क्वेसन केही छ भने राख्नु न।
विष्णु सरलाई त्यो 6000 भन्ने चाहिँ चिनिन्छन्, बुढा गइहाल्छन्। बुढाले अहिले भनेको यार 2200देखि भनेको त एक रति फेल खाएको छैन क्या, बुढाले भनेको भनेको भइरहेछ कि यस्तो तालले अनि तपाईँहरू सुन्दा नि नसुन्ने, कुरा नि नसुन्ने, अनि 6000 कहिले पुग्छ बुढो भन् भन्ने डाइरेक्ट, तेरो कहाँ गयो 6000 भन्ने, अनि कहाँ
हिजो बेलुका भनेको चाहिँ आज ट्याक्कै भयो। हिजो बेलुका 70-80 अङ्कको राइज
चाहिँ एउटा आउँछ
भन्दैनन् त मान्छेले आफ्नो त्यत्रो ठुलो पुँजी गुमाए 6000 भनेर किन नभन्ने?
भोलिदेखि भन्नुभएको थियो कि।
भन्छन्, भन्न पाउनुपर्छ।
यस्तो हो क्या दाइ, यस्तो हो क्या
लगानी गरेको हो र हामीले
तपाईँहरू कुरै बुझ्नुहुन्न क्या, यस्तो हो क्या, क्वेसन सोद्धाखेरि मिलाएर सोध्नु पर्यो नि। 6000 भन्नु भएको थियो अलिकति
गरेर अनि त्यो यो
क्वेसनमा दम हुनु पर्यो नि यार, क्वेसनै के सोध्ने के सोध्ने।
6000को एन्सर पनि दिनुहुन्छ, सबै दिनुहुन्छ, तर बोल्ने तरिकाले क्वेसन एन्सर राख्न पर्यो के।
हिजो दिनुभयो त त्यो 6000को कुराको
हिजो नै दिनुभएको, हिजो अघि बिहान हो मजाले दिनुभएको, म यहाँ चुकेँ, यहाँ यस्तो भयो यस्तो भयो भनेर सब दिनुभएको। राख्ने तरिका चाहियो क्या साथीहरू।
6000 पनि आउँछ भन्नुभएको छ, तर समय लाग्छ, कन्डिसनहरू एप्लाई हुन्छ भन्नुभएको छ सरले।
यस्तो छ साथीहरू, के अरे विष्णु सरको बढी जसले पनि धर्का कोर्दाखेरि अलिकति के नेगेटिभ भाइब्स नै बढी देखाउनुहुन्छ क्या उहाँले।
मैले जितेँ है तपाईँलाई।
मार्केटलाई अलिकति
त्यो अस्ति नै भइसकेको छ यार, फेरि मैले जितेर
मार्केटलाई उहाँले अलिकति बुलिस लानु भन्दा पनि बेरी सेन्टिमेन्ट बढी भएको पाएको हुनाले विष्णु सरप्रति बढी आलोचित हुने कारण त्यो हो कि।
माहौल बिगार्ने चाहिँ सुनिल हो है, माहौल बिगार्ने चाहिँ सुनिल सर हो। ल ट्याक्कै यस्तो मिठो कुरा भइरहेको छ बिचमा
राके बुल मन नपराउने भनेकै सुनिलजी हो है। सुनिलजी लु सिधा रूपमा राख्नुहोस् अब। लु सुनिलजीको सुन्नु अब टेक्निकल। लु सुनिलजी लु भन्नुहोस् अब त।
सिधा कुरा हो, 1600 कि 6000 भन्ने कुरा हो। म त दोधारमा छु।
सुनिलजी तपाईँ पनि, सुनिलजी पनि यो सेकेन्ड वेभ होइन, यो फोर्थ वेभ, थर्ड वेभ है, फोर्थ वेभ
भनेकै त हो नि। ब्याङ्किङले ब्रिच गरेको आरबिजी, त्यही भएर म सेकेन्ड हो। सेकेन्ड पनि अब के हो के हो, 1600 हो कि के हो के हो, अब एबिसी हो कि 1 2 3 4 हो।
आफूसँग किता हुन्जेली फोर्थ वेभ हो आरबी दाइ, आफूसँग किता भएपछि 1600 हो, 1800 हो, 1300 हो, त्यही हो।
यो चाहिँ हो, यो चाहिँ हो है।
तल हो, आफूले किन्ने बेलामा चाहिँ, आफूले अब किन्ने बेलामा चाहिँ अब माथि 3000 जाने हो, अनि त्यसपछि किनिसकेर
किशोर सर, तपाईँलाई मैले एकदम राम्रो मानेको थिएँ, तपाईँले आज भाँडिदिनु भयो क्या, माओले भाँडिदिनु भयो क्या।
मलाई त यो
किशोर सर, मैले तपाईँलाई एकदम राम्रो मानेको थिएँ कि तपाईँले
आज पाएँ कि मैले यो मान्छेलाई गाली गर्न मलाई कम्ता रिस उठेको छैन यो मान्छे।
रिस उठ्नुको कारण चाहिँ के हो त?
तपाईँहरू एक एकजना बोल्नुहुन्न भने चाहिँ म फालिदिन्छु है।
लु भन्नु न त, रिस उठ्नुको कारण के हो?
ल भडास पखम है, भडास भडास पखम केटा हो।
म्यानिपुलेसन नगर्नु भन्छु क्या म, किनभने आफू यो मान्छे परिचालित पनि अति परिचालित भयो क्या, ठुल्ठुलो प्लेयरहरूले परिचालित गर्ने यत्रो मान्छेले यहाँ क्लब हाउसमा आएर ठुल्ठुलो कुरा गर्नु पर्छ त? पर्दै पर्दैन।
लु के उहाँ कसरी परिचालित हुनुभयो लु भन्नु न त।
उहाँले यदि जेन्युन मान्छे हो भने यहाँ आएर बस्दै बस्दैन, ऊ सुनेर बस्छ।
मित्र, त्यसो भए तपाईँले एनालाइसिस गर्नु यार बजारको बारेमा एक फेरि सुन्न त हुन्छ त।
हावा मान्छे त।
तपाईँ को बोल्नु भएको? तपाईँले एनालाइसिस गर्नु त, ल हाम्रो सुनौ।
एनालाइसिसको कुरै नगर्नु क्या, एनालाइसिस कसको के मिलाएको छ?
कस्तो एनालाइसिस?
तपाईँहरू एकजना यहीँ फोर्थ वेभ भन्नुहुन्छ, एकजना यहीँ थर्ड वेभ भन्नुहुन्छ।
कुरा चाहिँ के गर्ने हो किशोर सर यहाँ आएर?